अब चाहिँ हर घरबाट सडकमै उत्रिनु जरुरी छ। म दिउँसोसम्म के भनिरहेको थिएँ भने जो जो घरमा बस्न चाहनुहुन्छ, मतलब बसिराख्नु भएको छ, उहाँहरू आफ्नो तर्फबाट गर्नु, तर होइन, नो नो नो। अब पनि हामी ब्याक अफ भएर यिनीहरूको मनमानी गर्न दियौँ भने हामी त स्वत दास हो क्या, दास। हाम्रो कुकुरको जिन्दगी हुनेवाला छ। कुकुरले पनि राम्रो जिन्दगी बाँच्छ होला, हामी सयौँ वर्ष अगाडिको जिन्दगी बाँच्छौँ क्या, बुझ्नुभयो नि तपाईँहरू। आज जसले जसले प्रोटेस्टमा ज्यान गुमाउनु भयो उहाँहरूलाई शहीद घोषणा पनि गर्नु पर्दैन र उहाँहरूको परिवारलाई क्षतिपूर्ति पनि प्रदान गर्नु पर्दैन। एक टाउको बराबर एक टाउको। Enough is enough. अब मान्छेको यतिसम्म रगत उम्लिसक्यो कि अब यिनीहरू मरेको थाहा पाउँदा मान्छे खुसी हुन्छन् के, त्यतिसम्म भइसक्यो कि कसरी कसैले आदेश दिन सक्छ, आदेश दियो, कसैले त्यसलाई अप्लाई गर्न सक्छ, कसरी, जब कि हस्पिटलमा गएर धरी हस्पिटलमा बसेको, हस्पिटलमा उपचार गराइरहेको मान्छेहरूमाथि पनि इमर्जेन्सीबाट गोली प्रहार हुनु, अश्रु ग्यास प्रहार हुनु, अनि त्यसपछि उनीहरूले लाठी मुक्का प्रहार हुनु, यो कतिसम्मको अन्याय हो, कतिसम्मको अन्याय हो यो। अब चाहिँ हर घरबाट सडकमै उत्रिनु जरुरी छ। म दिउँसोसम्म के भनिरहेको थिएँ भने जो जो घरमा बस्न चाहनुहुन्छ, मतलब बसिराख्नु भएको छ, उहाँहरू आफ्नो तर्फबाट गर्नु, तर होइन, नो नो नो। अब पनि हामी ब्याक अफ भएर यिनीहरूको मनमानी गर्न दियौँ भने हामी त स्वत दास हो क्या, दास। हाम्रो कुकुरको जिन्दगी हुनेवाला छ। कुकुरले पनि राम्रो जिन्दगी बाँच्छ होला, हामी सयौँ वर्ष अगाडिको जिन्दगी बाँच्छौँ क्या, बुझ्नुभयो नि तपाईँहरू। भन्दा एकदम अग्रेसिभ सुनिन्छ होला, म त जान्छु, म जान्छु भोलिको प्रोटेस्टमा, म देखिन्छु, म देखिनँ भने पनि हामी दुईजनामा घरमा दुईजना छौँ, मिलेसम्म दुईजनै जान्छौँ। यदि बाबु हेर्न मिल्ने स्थिति भयो भने, मिलेन भनेदेखि एकजना चाहिँ जान्छौँ, किनकि यो जरुरी भयो क्या। यो मेरो अथवा उसको कसैको उसको कसैको लडाइँ भएन के, यो हाम्रो बाउआमाले दिएको भोटको सजाय होइन, अहिले बच्चा बच्चीले पाइरहनु परेको छैन। अनि यो के भन्छ, यो जेनजी जेनेरेसनलाई चाहिँ म हाम्रो किन यति दिमाग आएन क्या, हामीले किन यति सोच्न सकेनौँ के बिचरा। म त यस्तो होइन, यो आउट अफ टलरेन्स भइसक्यो कि, यो सहन सक्ने भन्दा धेरै माथि भइसक्यो कि, यो माथि भयो कि आजै अझ झन् सङ्ख्या आइसकेको छैन, पर्टिकुलर स्पेसिफिक सङ्ख्या आइसकेको छैन। मलाई थाहा छ यहाँ जब सङ्ख्या उद्धृत हुन्छ नि यिनीहरू, यो भिड अझ भड्कन्छ भनेर यिनीहरूले सङ्ख्या यसो देखिराखेको मात्रै यिनीहरूले राखिरहेको छ क्या, कति छन् कति छन्। मैले एउटा भिडियो देखेको थिएँ, एकजना त्यो प्रोटेस्टमा गएको मान्छेलाई कतिजना पुलिस मिलेर पिटिरहेको थियो कि, अनि उसलाई गाडीमा हालिरहेको थियो, उसको अब केही पनि ऊ छैन अरे कि, ऊ फर्क्यो फर्केन केही पनि थाहा छैन अरे कि। What the, यो म त प्रहरीहरूलाई पनि के भन्छु भने तपाईँहरू पनि भात खाने मान्छे चाहिँ हुन्न रहेछ, तपाईँहरू भात चाहिँ खानु हुनुहुन्न रहेछ, किनभने भात खायो भने मन हुन्छ दिमाग हुन्छ क्या, भात खाने मान्छे चाहिँ हुनुहुन्न रहेछ। तपाईँ पनि के भन्नु, तँहरू भात खाने मान्छे रहेन रहेछस् के, किनभने नि यो शान्ति सुरक्षाको लागि होइन, यो अझै पनि यस्तै गु खाने सरकारलाई तिमीहरू बचाउ गर्छ भने तिमीहरू पनि गु खाने नै हो क्या। कति हेर्नु यार, दिउँसो त्यति हेर्दाखेरि त यति भइरहेछ होइन, बिचरा मान्छे एक्लै त्यो एम्बुलेन्सलाई लान सकिरहेको छैन, जब एम्बुलेन्स लिन आइरहेको छ तब फायर गरिरहेछ के। यिनीहरूले के हामीलाई डर तर्साउन खोजेको, डर देखाउन खोजेको। अब हर घरबाट सडकमै उत्रिनु जरुरी छ, हर घरबाट। अब यो यसरी चाहिँ हुँदैन। यिनीहरूले लाइट अफ, यो लाइट कट अफ गर्छन्, सोसियल मिडिया ब्यान गर्छन्, यो टिकटक पनि चलाउन नदेलान् जस्तो लाग्छ, टिकटक पनि नचल्ला होइन। तर जे मोटिभको लागि भए, not only social media ब्यानको लागि भएको होइन यो, करप्सन, यिनीहरूले करप्सन भोलि म गर्दिनँ भनेर भन्ला त्यसको लागि पनि भएको होइन। यो यत्रो वर्षदेखि हामी जे भोगिरहेको छौँ, जेको आशमा हामीले बारम्बार यिनीहरूलाई चान्स दिइरहेको छौँ, यी सम्पूर्ण पुराना पुस्ता ढल्नु पऱ्यो। यिनीहरूले राजीनामा दिएर हुन्छ? यिनीहरूले छोड्नु पर्यो, देशै छोड्नु पर्यो भन्छु म त। यिनीहरू नेपाली नागरिक हुने पनि यिनीहरू क्वालिफाइड छैन भनेपछि यिनीहरूलाई हामीले मन्त्री प्रधानमन्त्री मानिदिनु पर्ने? साला को को नेपालीको अहिले रगत उम्लेको छैन होला क्या देखेर। त्यो बिचरा विदेशमा हुने बिचरा जसले जसले आफ्नो आफन्त गुमाए होइन, जसले जसले आफ्नो छोरा बिचरा। अब चाहिँ enough is enough, enough is enough.
अहिले खासमा बेलुका हामी सिभिल हस्पिटल जाने कुरा थियो होइन, जीवनजी र म सिभिल हस्पिटल जाने, ब्लड पनि दिने, प्लस त्यहाँनिर के के सिनारियो हुन्छ, पानी सानी के के चाहिन्छ त्योहरू प्रोभाइड गर्ने भनेको त्यहाँ जान सक्ने स्थिति भएन क्या। भनेपछि त्यहाँ आवश्यक परिरहेछ जनशक्ति, तर यहाँबाट जान सकिरहेको छैन क्या, because of them. आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो पहल चालु हेर्नु, जसले बोलेर बनाउनु भएको छैन उहाँहरूले पनि बोलेर बनाऊ, आफ्नो तर्फबाट जस्तो किसिमले दबाब दिन सकिन्छ दबाब दिउँ। र भोलि मलाई थाहा छ यो कोही पनि डराउनु भएको छैन भनेर, किनकि हामी नेपालीहरू त्यतिसम्म लाचार छैनौँ, त्यतिसम्म हामी डरछेरुवा छैनौँ, कायर छैनौँ होइन। यो बिचरा भाइ बहिनीहरूको यो खालको यो त्यागको चाहिँ हामीले यो यही समय रहेछ क्या, यही समय रहेछ क्या, योभन्दा पर केही पनि छैन। यो आजै हो चेन्ज गर्ने।